रेडियो पावर, घटना विषयको सशक्त संवाद।
किशोर श्रेष्ठज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
ल, धन्यवाद।
अब एक महिना भयो तपाईँलाई औपचारिक यो माध्यम मार्फत विश्व प्रेस काउन्सिलको उपाध्यक्ष हुनुभएकोमा हाम्रा लागि गौरवको विषय, तपाईँलाई धेरै धेरै बधाई पनि।
धन्यवाद, आभारी छु।
अब सुरुवात चाहिँ तीनवटा विषय हुन त रविको विषय तपाईँसँगै जोडेको पनि भन्छन् धेरैले, जोडिनुपर्ने विषय सरसाइनो त छैन, तथापि यो कार्यक्रम सुन्ने हेर्नेले मलाई पनि आलोचना गर्छन् र धारे हात लाउनेछन् पक्का, तथापि सोध्नु त पर्यो, फेरि इस्यु आएको छ, हामी यी विषयबाट टोटल्ली निरपेक्ष हुन पनि सक्दैनौँ। यो रविको जमानत अस्वीकार गर्नु भनेको के हो, यसलाई अलिकति तपाईँ इनडेप्थमा बुझाइदिनु न।
अब तपाईँ नै निकास खोलिदिनु भयो होइन, पूर्वाग्रह राखियो भन्ला, तर रविजीसँग चिनजान व्यक्तिगत मेरो भेटघाट पनि छैन, उहाँसँगको मेरो दुश्मनी पनि होइन, मेरो प्रिन्ट लाइनको उहाँ प्रतिस्पर्धी पनि होइन।
हजुर।
होइन, त्यसकारण उहाँप्रति पूर्वाग्रह राख्नुपर्ने, उहाँप्रति दुर्भावना राखेर तुच्छ टिप्पणी गर्नुपर्ने जरुरत पनि होइन। म पत्रकारिता गर्दैछु, 38 वर्ष थिएँ, मैले फ्याक्टको आधारमा बोल्ने लेख्ने हो।
हजुर।
त्यो देख्दाखेरि म जहाँ हुँला, तर मेरो यो रगतले, मेरो विवेक भ्रमले देखेको कुरा बोल्न लेख्न हिजो पनि छोडेन, आज पनि छोड्दैन। म 16 वर्षको उमेरमा आफूलाई चित्त नबुझेको कुरो, शासकहरूको शैली चित्त नबुझ्दा जेल बसेको मान्छे हुँ। त्यसकारण मलाई यसमा चाहिँ कुनै कोही रिसाउला कोही खुसाउला भनेर म आत्तिनु पर्ने मात्तिनु पर्ने जरुरत नभए हुनाले म के भन्छु भने, म जब प्रेस काउन्सिलमा थिएँ त्यो बेला उठान भएको विषय हो। रविजीले त्यसलाई सिरियसली लिइदिनु भएन, त्यसमा मलाई दुःख छ।
हजुर।
उहाँलाई मैले विनम्र आग्रह पटक पटक गरेको छु, लिखित रूपमा, मौखिक रूपमा। प्रेस काउन्सिलका अभिलेखहरू, त्यति बेलाका निर्णयका कपीहरू सुरक्षित छन्, साक्षी छन्। त्यो कसैले पनि एउटा अन्वेषकले निष्पक्ष भएर आफूलाई टिकटकको, फेसबुकको, म्यासेन्जरको नक्कली छद्मनामबाट नराखिकन देश विदेश जहाँबाट उहाँको पक्षमा उहाँप्रति सहानुभूति राख्ने वा उहाँका पनि गुण दोष छन् भन्ने त्यो विवेक भएका सबै नेपाली नागरिकहरूले भन्न सक्ने कुरा के हो भने, उहाँलाई प्रेस काउन्सिलले तपाईँको पेसागत कर्म जो गर्दै हुनुहुन्छ तपाईँलाई नेपालमा स्वागत छ, आफ्नो मातृभूमि रोजेर आउनुभयो, खोजेर आउनुभयो, तर नेपालको कानुन पालना गर्नुहोस् है। हाम्रो अहिलेसम्मको प्राप्त उजुरी र अन्वेषण छानबिनबाट त्यो छानबिनलाई पनि अझ प्रक्रियामा रहँदा रहँदै चुनौती दिएर तपाईँले जुन कार्यक्रमहरू प्रसारण गरिराख्नुभयो, प्रेस काउन्सिललाई लाञ्छित गर्नुभयो र एक हिसाबले भन्दाखेरि आइज पाखुरा सुर्केर सिँगौरी खेल्ने तहमा उहाँ जुन जानुभयो त्यति बेलाका अडियोहरू पनि युट्युबहरूमा पनि सुरक्षित होलान् संवादहरूको, उहाँको कार्यक्रम प्रोड्युसर दीपक बोहराको, उहाँको स्वयंको, मसँगको संवाद, धेरै कुरा छन्।
हजुर।
त्यस आधारमा भन्दाखेरि के भनेको हो भने, तपाईँले नेपालको अध्यागमन कानुन तोड्नु भएको छ। तपाईँ दाजुको रेडियो नेपालकोमा कार्यरत हरिशरण लामिछानेको नाताले भाइ दाईलाई भेट्न तपाईँ नेपाल आउनुभएको हो, नातेदार भिसामा आउनुभएको हो। यस्तो भिसामा आएको मान्छेले यहाँ एक सुको पनि आम्दानी हुने काम गर्न पाउँदैन। त्यस निम्ति तपाईँले नेपालको नागरिकता लिनु पर्यो, नेपालको राजधानी र अमेरिकाको राजधानी दुईटा च्याप्नु भएको छ तपाईँले, त्यो एउटा छोड्नु पर्यो, त्यसपछि यहाँको ट्याक्स तिर्नु पर्यो तपाईँले, त्यसपछि श्रम अनुमति लिनु पर्यो, तपाईँले प्रेस पास लिनु पर्यो।
हजुर। हजुर।
जस्ता कुराहरू हामीले प्रक्रियागत रूपमा उहाँलाई चिठी लेखेर, उहाँलाई बोलाएर, उहाँको त्यति बेला न्युज 24 को ओनर अनिल जोशी सहितलाई बोलाएर हामीले छलफल गर्नु खोज्दा उहाँहरू आउनु भएन। अर्थात् who we are be challenge, होइन, तपाईँहरूको हामीलाई यसरी च्यालेन्ज गर्ने, हामीलाई प्रश्न उठाउने अधिकार हामीलाई मात्रै छ, तपाईँहरूलाई छैन भन्ने हिसाबले उहाँ जानुभयो।
हजुर। हजुर।
र फलत आज हेर्नुहोस् त, कति जनताले उहाँको हठ, उहाँको दम्भ, अभिमान, घमण्डको कारणले पटक पटक चुनाव गर्नु पर्यो। सर्वोच्च अदालतका पेशी भए, कैयौँ कालो कोट लाउने वकिल साथीहरूले बहस गर्नु पर्यो, पक्ष विपक्षमा तर्क गर्नु पर्यो, होइन, मन दुखाउनु पर्यो, मुटु दुखाउनु पर्यो, साथी साथी परिवार परिवार भाँडिने बाँडिने स्थिति भन्यो नि त।
हजुर। हजुर।
त्यो नगर्नु पर्छ। उहाँले आफूलाई प्रमाण जुटाउने क्रममा तत्कालीन सचिव, सञ्चार सचिव केदारजी, सहसचिव रामचन्द्र ढकालहरूसँग संवाद समेत अनधिकृत रूपमा भिडियो रेकर्ड गरेर त्यसलाई मिसयुज गरेर गृह मन्त्रालयमा पेश गर्ने, उहाँले चाहिँ श्रम अनुमति लिएको जस्तो भान पार्ने काम पनि गर्नुभयो। अर्थात् उहाँ सुरुदेखि नै कानुन तोड्नमा अत्यधिक उद्यतित रहँदै आउनुभयो, नेपालका कमजोर कानुनहरूको फाइदा उठाउनुभयो। अन्तत परिणति के हो भन्दाखेरि उहाँ उन्मादमा जाँदा जाँदै आज 124 जना पत्रकारहरूको भविष्य चिलबिल बनाएर ग्यालेक्सी टिभी डुबाइदिनु भयो।
हजुर।
उहाँले उहाँको आफ्नो साझेदार जो हो जीवी राई, जीवी राईलाई पनि उहाँले दुई तिनचोटि चाहिँ नमजाले ढाड सेक्ने गरी कार्यक्रम बजाउनु भएको छ उहाँको विरोधमा। पछि उहाँसँग प्याचअप कसरी भयो, कसरी मिलेर उहाँहरू कारोबारमा जानुभयो, त्यो पनि आफ्नो ठाउँमा छ।
हजुर।
त्यही छविलाल जोशीजी पूर्व डिआइजी काठमाडौँ प्रहरी प्रमुख हुँदाखेरिको साइनोले आज उहाँ चाहिँ जेलमा हुनुहुन्छ, उहाँ अगाडि नै जेलमा पुग्नुभयो, उहाँसँग धरोटी मागिएन।
धरोटी दिएन उहाँलाई, बाहिर बस्ने अनुमति दिएन। उहाँ आज जेलको बी ब्लकमा हुनुहुन्छ, न पङ्खा छ, न खाट छ, न एसी छ। एउटा डिआइजीको रूपमा त रविजीले भन्दा बढी त सुविधा उपभोग गरेर बसेको मान्छे हो नि त छविलाल जोशी, होइन?
हजुर
उहाँको हालत तुलना गर्नुहोस्, मानवाधिकार कसो हुँदैन? हाम्रो मानवाधिकार हुँदैन। हामीले एउटा आधिकारिक सरकारी निकायमा बसेर नेपालको प्रेसलाई मर्यादित बनाउने भनेर कोसिस गर्दाखेरि हामीलाई उहाँले त्यो भनौँ जिउँदो लास बनाउने कोसिस गर्नु, ढुङ्गा हान्न मात्रै बाँकी राखेर गर्नुभएको।
हजुर। अब के त जस्तो मैले यहाँलाई सोधेको चाहिँ यो रविको जमानत अस्वीकार गर्नु भनेर जसरी अस्वीकार भयो नि।
अनि मैले सिलसिलामा गर्दै जोड्दै आउन खोजेँ, किनभने पूर्वाग्रह नराखी पनि त तथ्य त राख्नु पर्यो नि त, तथ्य राख्नु पाइयो नि।
हजुर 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 हजुर
उहाँको हकमा ल तपाईँ एउटा बताउनुहोस्, त्यही जिल्ला अदालतले 1 करोड धरोटीमा लिएको होइन, प्रहलाद कुमार योगी श्रीमानले 1 करोड धरोटीमा चाहिँ उहाँलाई छोडेको हो नि।
हजुर हजुर
उहाँ त्यसलाई चित्त नबुझाएर उहाँ नै जानुभएको हो नि उच्च अदालत, सरकारी वकिल गएको हो र सरकार गएको हो र, त्यसपछि उहाँको श्रीमती नै हो नि बन्दी प्रत्यक्षकरणको कुरा लिएर सर्वोच्च जानुभएको होइन।
हजुर
यो सबै प्रक्रियालाई कानुनी रूपमा हुन्छ कि कसरी हुन्छ, हस्ताक्षर सङ्कलन गरेर हुन्छ कि अदालत बाहिर जुलुस निकालेर हुन्छ कि अनेक गरेको त उहाँहरूले नै हो नि। सर्वोच्चले पनि बोल्यो, उच्चले पनि बोल्यो र जेल पठाइदियो, होइन त।
हजुर हजुर
अब त्यो उहाँले आफैले निम्त्याएको समस्या हो यो।
हजुर
अब धरोटीको कुरा आयो, 1 करोड धरोटी त उहाँले त पहिला बुझाइसक्नु, अब अर्को धरोटी 2 करोड 70 लाख पनि बुझाउँछु भन्दाखेरि हुने हुना मान्छेहरू सबैलाई जसलाई कानुन लाग्छ यी सबैले धरोटी बुझाउँदै धनी मानिसहरू छोड्दै गयो भने कि जेल भने गरिब मात्र बस्ने हो ठाउँ एक।
हजुर हजुर
अर्को कुरो, यो सबै के 5वटा जिल्ला अदालतहरूमा चलिरहेछ, कहीँ पनि फाइनल भएको कुनै पनि अदालत पर्सामा पनि बाँकी छ, कतै पनि नभएको ठाउँमा अनि बिगो कति कायम हुने हो भन्ने कुरो अन्तिम निधो पनि भइसकेको छ।
हजुर
अनि उहाँले कसरी 2 करोड 70 लाखमा बुझाएर छुट्छु भन्नु होइन, उहाँको हकमा मात्र फिक्स भइसक्यो, फाइनल भइसक्यो भने त ल दामासाईले यसो यसो यति यति भन्ने हुन्छ, उहाँको हकमा मात्र छुट्याउने
हजुर हजुर। अनि कुल बिगोको भाग लगाउँदा 22 जनाको भागमा लगाउँदा त्यति पर्छ भन्ने उहाँहरूको।
त्यो त फाइनल भएकै छैन नि, त्यो अदालतले बोलेको छ, मिसिल हेर्नु न त्यहाँ आदेश हो।
हजुर, भनेपछि आफू आफै अप्ठ्यारो पर्ने नि यो पाटोमा उहाँ किन जानुभयो?
उहाँले त हिजो त उहाँले के भन्नुभएको थियो भने मैले पैसा लिएकै छैन, मैले अपचलन गरेकै छैन, मैले खाएकै छैन होइन भनेर इन्क्वायरी बयान थियो नि सधैँ। तर अहिले त उहाँ के आउनुभयो भने मैले लिएको हुँ, त्यसकारण त्यो बापतको सजाय तिरेर यो दण्ड तिरेर निस्किन तयार छु भनेर उहाँले त स्वीकार्नुभयो। मबाट आर्थिक अपचलन भएको भन्ने कुरा स्वीकार्नु भनेको म यति बापतको यति तिरेर निस्किन्छु भनेको के हो? बुझ्नेलाई यो कुरो काफी छैन होइन।
हजुर
यति तिमीले तोकेको बिगो म तेरो यति निस्किन तयार छु भने मतलब त मैले गरेको हो। कालान्तरमा त घुमाउरो हिसाबले त भन्दा तपाईँ मेरो आमा हुनुहुन्छ भने आमा जस्तै हुनुहुन्छ भन्नु र तपाईँ मेरो बाबुको श्रीमती जस्तै हुनुहुन्छ भन्दाखेरि भाषा फरक पऱ्यो होला, कुरा त उही हो होइन।
हजुर हजुर
उहाँ आफै त्यो स्वीकार्ने तहसम्म हुँदै हुँदै जानु हो।
हजुर
यसलाई बरु यो केसलाई छिटो टुङ्ग्याउनको लागि सबै ठाउँबाट चाहिँ प्रक्रिया पुर्याउनलाई धैर्य गरिदिएको भए, धैर्य नगरी आज टोपबहादुर रायमाझी जेलमा हुनुहुन्न, उप प्रधानमन्त्री भइसकेका मान्छे त उहाँ मात्रै होइन होला नि, गृह सचिव भइसकेको मान्छे टेकप्रसाद पाण्डे जेलमा हुनुहुन्न, इन्द्रप्रसाद बहादुर इन्द्रजित राईहरू जेलमा हुनुहुन्न। समस्या त सबैको होला नि त होइन। त्यत्रो कैदीहरू बसेको ठाउँमा मैले भन्नु त सबैले त्यस्तो सजाय भोग्नुपर्छ, त्याग गर्नुपर्छ भनेको होइन।
हजुर
मतलब के मात्रै हो भने कानुन नेपालको नजरमा सबैको निम्ति बराबर हुनुपर्दछ, हुनु छ।
हजुर।
एउटा व्यक्तिको लागि विशेष कानुन अर्को लागि विशेष कानुन हुन सक्दैन। त्यसकारण हामीले गणतन्त्र ल्याएको हो। राजतन्त्रमा 11, 12 जना राजपरिवार सदस्यले पाउने प्रिभिलेज त्यो चाहिँ मान्ने हुँदैन, सर्वसाधारण सबैलाई बराबर लागु हुनुपर्छ भनेर गणतन्त्र ल्याएको होइन। अब तपाईँ हेर्दै जानु न, उहाँको पैसा व्यवस्थापन गर्ने मान्छे, त्यो पैसा व्यवस्थापन गर्ने मान्छेहरू चाहिँ हाम्रै
अब के हुन्छ त? अब यो प्रक्रिया के हुन्छ? तपाईँले हजुर, तपाईँले अब जिस्टमा भन्दा उहाँको यो प्रक्रिया अब के हुन्छ जिस्टमा बताइदिनुहोस् त।
प्रक्रिया त लाग्छ नि। अब यसले त बाटो त होइन, अरू जिल्लाहरूको पनि टुङ्गिनु पर्यो, त्यहाँको पनि टुङ्गिनु पर्यो, अन्तिम फैसला हुन बाँकी छ। केस एउटा मात्रै होइन, सङ्गठित अपराधदेखि लिएर चाहिँ धेरै खाले कानुनहरू यसमा आकर्षित भएका छन्। सरकारी सहकारी ठगीको मात्र पनि कुरा होइन, धेरै मान्छेहरू यसमा चाहिँ हाजिर हुन बाँकी छ, बयान दिन बाँकी छ, उहाँहरूको बारेमा थुनचेक वा धरोटीका अनेक खुल्न बाँकी छ। त्यसैले यो केही समय त जान्छ छिट्टै।
भनेको यो 84 को चुनाव उहाँलाई थुनिने नै जस्तो देखिन्छ।
अब सरकारतिर त त्यस्तै देखिन्छ। त्यसैले उहाँले चुनावको तयारी गरेर श्रीमतीलाई अब चितवनबाट उठाउने तयारी पनि गरिरह भन्ने यसो भनक आइसकेको छ होइन, कहाँ कहाँ कसलाई फिट गर्ने भन्ने उहाँको तयारी छ।
त्यसो भए यति सजिलो गरी यो टुङ्गिनेवाला छैन, यो लम्बिने देखियो होइन त जिस्टमा तपाईँले भन्दा।
तर बाहिर लम्बिनी त राम्रै छ देखिन्छ नि।
हुन्छ, अब तपाईँसँग यो प्रसङ्ग ठ्याक्कै बिट मारेर म एमाले भित्र, अब तपाईँ एमालेको पनि राम्रोसँग राजनीति बुझेको, मनमोहन अधिकारीदेखि मदन भण्डारीसम्म अहिलेका देखिएका नेताहरूसँगको सङ्गत र त्यो बेला त साह्रै करिलो उमेरमा सञ्चार मन्त्रालयको सल्लाहकारसम्म भएको पात्र भएको हिसाबले एमाले भित्र विद्या र केपी चाहिँ एउटै आत्मा फरक अनुहार भनिन्थ्यो, तर त्यहाँभित्र त केपी ओलीले त एटम बम नै हान्न थाले विद्या गुटमा र खासमा उनका प्रतिष्ठानहरूमा भनेर यो चर्चा सुन्न थालिएको छ। यो के हो? यो सत्य हो, बनावटी हो?
यो कम्युनिस्ट संसारभरिको कम्युनिस्ट राजनीति हेर्नुहोस्, किम इल सुङको नाति, किम जोङ इलको छोरा र किम जोङ उन आज उत्तर कोरियामा सानो देश, आज केही चित्त नबुझाएर आफ्नो फुपाजुलाई कुकुरले भोका कुकुरहरू।
हजुर
टोकाएर मराउने तहमा पुग्छन् है। अब असहिष्णुताको पराकाष्ठा दिँदा सोभियत युनियनका पनि हामी थुप्रै कथा सुन्छौँ।
हजुर
निषेधको राजनीति कम्युनिस्ट पार्टीमा धेरै हुन्छ। ग्याङ अफ फोरले चाइनामा मचाएको ताण्डव होस् वा त्यसपछि एउटा लेयरसम्मको दङ स्याओपिङे भनौँ लगायतका नेताहरूले सफर गरेको 14 वर्ष वनवास जानु परेको वा भनौँ निर्वाचनमा पठाइएको इतिहास हामी हेरौँ। यो कम्युनिस्ट पार्टीमा अब हामीलाई भन्न अलिक कस्तो लोकतान्त्रिकरण भइ भएन भनौँला, जनवादी केन्द्रीयताको सिद्धान्त त्यहाँ छ, आलोचना आत्मालोचनाको कुरा त्यहीँ बढी हुने गर्दछ। बैठकको सुरु आलोचनाबाट अनि त्यसपछि आफ्नो कमी कमजोरी केलाउँदै आत्मालोचना मुठी कसेर गले मिलाएर बिदा हुने पार्टीको सिस्टम भएको हो होइन।
हजुर
तर त्यहाँ निषेधको राजनीति अत्यधिक छ।
हजुर
एउटा नेताले बोलेको कुरो ब्रह्मवाक्य हो नि, एउटा नेता नमरेसम्म उसैले सत्ता चलाउनु पर्ने र मरिसकेपछि उसकै लास चाहिँ संसारमा कहीँ देख्नु भएको छ? कम्युनिस्ट भन्दा बाहेकको इजिप्टको कुरा छोडिदिनुहोस्, मिश्रको पिरामिडको कुरा छोडिदिनुहोस्, माओको लास चीनमा सुरक्षित छ, लेनिनको लास रुसमा छ, भियतनाममा होचिमिनको लास छ, अनि त्यसपछि उत्तर कोरियामा किम इल सुङको लास राखेको छ। मरेपछि पनि उनलाई यसो उनको आदर्श उनको प्रेरणा लिइरहने भनेर चाहिँ लास सजाउने कल्चरबाट विकसित भएको कम्युनिस्ट शासन प्रणाली है।
हजुर हजुर
त्यसमा अब मन मिलुन्जेल काटाकाट, नमिलेपछि काटाकाट भन्ने त तपाईँले सुन्नुभएकै छ।
हजुर।
मदन केपी ओलीको उत्थान भएको यही मदन भण्डारी फाउन्डेसन मार्फत होइन। माधव नेपालले 15 वर्ष पार्टी चलाउँदाखेरि मदन भण्डारी फाउन्डेसनका नाममा देशव्यापी समानान्तर गतिविधि गरेर समानान्तर जिल्ला कमिटीहरू बनाएर नै विनोद ढकाल, गोकुल बास्कोटा, भानुभक्त ढकाल, कर्ण थापा लगायतका साथीहरूले केपीहरूलाई आज यो ठाउँमा राखेर उहाँको गुट धानिदिएको होइन, चलाइदिएको होइन, उहाँलाई यो ठाउँमा ल्याइदिएको होइन, भिडाइदिएको होइन। झलनाथ खनाललाई पछारे चाहिँ पछार्ने काम कसले गर्यो, कुन फाउन्डेसनले गर्यो? मदन भण्डारीलाई माधव नेपाललाई राइनो दिएर हिँड्न बाध्य केले बनायो भने यस्तै यस्तै गतिविधिले गरायो। उहाँ केपी ओली अल्पमतमा पर्दाखेरिको अवस्था हेर्नुहोस्, उहाँ बहुमतमा हुँदाको अवस्था यस्तो हेर्नुहोस्। मान्छे कस्तो भने सबैलाई समेटेर लाने गर्दाखेरि राम्रै हुन्छ, अल्टिमेटली आफूलाई पनि राम्रो हुने। आज हेर्नुहोस् त एउटा सानो उदाहरण, यस्तै यस्तै कुराले असहमति राख्नेहरूलाई पन्चाउँदै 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 विरोधका स्वरहरू दबाउँदै दबाउँदै जाँदाखेरि एउटा जाबो प्रेस काउन्सिलको अध्यक्ष नियुक्त गर्न सर 2 महिनादेखि 4वटा 5वटा प्रस्ताव क्याबिनेटमा लाँदै टुरो बनाउँदै फर्काउँदै झगडा गर्दै गलफती गर्दै बस्नु पऱ्यो एउटा सानो पदलाई
होइन, त्यो त मेरो एउटा पार्टै एउटा ब्लकै छ अहिले तपाईँसँग कुरा गर्न। अहिले चाहिँ जस्तो एमाले भित्र यो
होइन। भने अब तपाईँ हेर्नु अहिले आएर गर्नु पऱ्यो के गर्नु? विद्या भण्डारीले हिजो 2 वर्ष अगाडिसम्म राष्ट्रपतिबाट छोडेर उहाँ आएर सदस्यता नवीकरण गरे अहिले हो। काशीनाथ अधिकारीजीले नयाँ वर्ष वैशाख 1 को अवसरमा सदस्यता रिन्यू गर्नुभयो भने जनआस्थाले न्युज ब्रेक गरेको छ, हेर्नु न पुरानो अभिलेख पल्टाएर। त्यति बेलादेखि अहिलेसम्म चुप। जब उहाँले म अध्यक्षमै उठ्ने हो भन्नुभयो होइन, त्यो अध्यक्ष भन्ने चिजमा के जादु छ हौ, के त्यसमा रसायन मिसिएको छ?
अनि के त यो अब कहाँ पुग्छ, यो निषेधमै गयो, यो बनावटी छ,
उहाँले ल म अध्यक्षमा उठ्दिनँ भनेको भए उहाँको सदस्यता कन्टिन्यू हुन्थ्यो। उहाँले सत्ताको कुर्सीमा हमला गर्न आउनुभयो भन्ने अर्थमा लिइयो है। नत्र भने तपाईँ हेर्नुहोस् अहिले पनि एउटा असल गार्जियन बनेर अभिभावक बनेर बस्दाखेरि के फरक पर्छ? हिजो चिनमा त्यस्तो परम्परा छैन। कम्युनिस्ट पार्टीको उदाहरण हेर्नु न, हुजिन्ताओ 2 वर्ष 2 कार्यकाल बिताएर अहिले आनन्दको जीवन अवकाशको जीवन बिताइरहेको छैन। जियाङ जमिनले त्यही गरेनन्, झुरोङजीले त्यसो गरेनन्, वेन जियाबाओले त्यसो गरेनन्। उदाहरण हेर्नु न। तर कम्युनिस्टहरूलाई आफ्नो अन्त्य नभएसम्म, अन्त्य भएपछि पनि लास सुरक्षित राख्ने तहसम्म, मैले उदाहरण केही दिएँ, यो किन हुन्छ? काङ्ग्रेसले त कम्ती बीपी कोइराला त आदर्श पुरुष नेपालको, त्यत्रो निर्वाचनमा बसेर त्यत्रो चाहिँ पहिलो जननिर्वाचित प्रधानमन्त्री मान्छे नेपाली काङ्ग्रेसलाई त्यो ठाउँमा ल्याएर गरेको मान्छेको लास हामीले सुरक्षित राखेनौँ त। किसुनजी त्यस्ता त्यागी नेता, गणेश मान्जीलाई हामीले त्यसरी सम्झेनौँ त, राखेनौँ। राजा महाराजाले पनि आफ्नो लास राख्न सक्थ्यो होला नि, गरेन नि त। तर कम्युनिस्ट पार्टीमै कम्युनिस्ट आन्दोलन त्यस्तो किन हुन्छ? यो भनेको व्यक्ति पूजाको पनि पराकाष्ठा हो।
त्यसो भए के त अब के हुन्छ? यो प्रतिद्वन्द्वीलाई त सम्मान गर, कहिले डर नमान भन्छन् भन्न चाहिँ, तर यो हाम्रोमा त राजनीतिमा त्यो देखिएन होइन।
त्यो भनाइमा मात्रै त हो, भनाइमा मात्रै हो। हामीले हाम्रो पनि युवा पुस्ता छ भनेर देखाउने ठाउँ पुग्यो त। नेपाली काङ्ग्रेसले गगन थापालाई विश्वप्रकाश शर्मा युवाहरूलाई प्रमोट गरेर माथि ल्याउन सक्छ, महामन्त्री उठाउन सक्छ, चुनावमा भिडाउन सक्छ। शेरबहादुर देउवाले चाहिँ म 2 कार्यकालभन्दा खान्न भन्न सक्छन् भने हाम्रो पार्टीमा होइन, हाम्रो आन्दोलनमा, हाम्रो कम्युनिस्ट राजनीतिमा किन यस्तो कुरामा निषेधको राजनीति गरिन्छ? महासचिव पनि टिपेर, सुभाष नेमाङ बितेपछि उपाध्यक्ष गुरु बराल पनि टिपेर, कसलाई मुख्यमन्त्री पनि अष्टलक्ष्मीलाई मुख्यमन्त्री पनि हटाउने पनि मन नपराएर ल्याउने पनि बाध्यताले टिपेर, यस्ता सारा कुरा किन हुन्छ? मेरिटले काम गरेन, सिस्टमले काम गरेन, व्यक्तिको तजबिजमा पद बाँडियो। राणा शासनकालमा चाहिँ जन्मेदेखि नाति जर्न पशुपति शमशेर भने जस्तो यो जन्मे बित्तिकै खुसी लाग्ने त्यो युवराज खतिवडालाई उफ्री पाखरी पद, भगवती नेउपानेलाई त पदमाथि पद, अन्जान साक्यलाई पदमाथि पद, यस्तो किन हुन्छ?
होइन, महेश बस्नेतका कुरा होलान्, ऐनमरका कुरा होलान्, होइन। अब यो देखादेखि हाकाहाकी मनपर्ने मान्छेले जे जे गरे पनि छुट, अलिकति केही औँला ठडायो भने त्यसको त सहानुभूति जरुरी छ।
होइन, अब जस्तो नि हजुर, अब के त यो मदन भण्डारी फाउन्डेसनको भविष्य के देख्नुहुन्छ त तपाईँ? तपाईँसँग सूचना त धेरै छन्।
होइन, अब त्यो त्यसमा लिड गर्ने मान्छेहरूमा भर पर्छ कसरी जानुहुन्छ उहाँहरूले। अब पार्टीमा गुट समानान्तर राजनीति हिजो भएको थियो, त्यसरी जानुभयो भने त्यो पनि अब आन्दोलन घाटा हुने कुरा हुँदै हो। भइरहेको चुनाव आउँदैछ, उपचुनाव, स्थानीय चुनाव अब एक वर्षपछि आउँदैछ, त्यसपछि आम निर्वाचन आउँदैछ, त्यो त देखिन्छ नै। किनभने एकले अर्कालाई निषेधको तहसम्म जाने भएपछि एउटा उम्मेदवारलाई अर्को अर्को खेमाले असर गर्ने हुँदाखेरि फाइदा कसलाई हुन्छ?
होइन, फाउन्डेसनलाई नि कि त पार्टी मातहत ल्याउने कि त गतिविधि गर्न नदिने, त्यसलाई अब बन्द गर्ने जस्तो खालको यो खालको जो केपी ओलीबाट जे आइरहेछ नि त्यसले कुन तहको परिणाम देखाउन सक्छ भन्ने कुरा हो कि प्रश्न मेरो यो हो तपाईँलाई।
त्यो त आयो त कुरा आइरहेछ। तपाईँले सानो उदाहरण गर्नु, हिजो 54 सालमा वामदेवले आफूले एक सिट जित्न नसके पनि 6 लाख भोट ल्याए, तर एमालेलाई पनि साइजमा राखिदियो नि त, खुम्च्याइदियो नि त, होइन।
हजुर,
हिजो त्यसपछि कति उदाहरणहरू हुन्, हेर्नु न तपाईँले, एमाले पार्टी विभाजनपछि कहाँ पुगेको
होइन, त्यो पुरानो किन हेर्नु पर्यो? माधव नेपालहरू फुटेर गए पछाडि अहिले पहिलो पार्टी हुने एमाले दोस्रोमा सीमित भएको छ।
हो। अहिले पनि दुईवटा पार्टी जोड्ने हो भने त लार्जेस्ट पार्टी त एमाले नै हुन्छ नि, माधव नेपाल पार्टीसँग जोड्दाखेरि पनि, होइन।
हो हो, हजुर
अब अस्ति घनश्याम भूषाल चाहिँ चुनावमा माधव नेपाल पार्टीको चुनाव चिन्ह लिएर लडेको भए 5 सिट त्यहीँ बढ्थ्यो र त्यहाँ चाहिँ राष्ट्रिय पार्टी त्यही पार्टी हुन्थ्यो, होइन।
हजुर
त्यो पनि एउटा तथ्य छ नि। अब यही हेर्नु न, त्यहाँ अस्ति उपचुनाव भयो काठमाडौँ 16 नम्बर वडामा, रासोपाले कसरी जित्यो त?
हजुर।
भोट जोड्नु त समाजवादी र एमालेको एउटा वडाको वडा वडाबाटै त बन्ने हो, संसद सङ्घ बन्ने हो, वडा वडाबाट बन्ने हो, चाहिँ प्रदेश बन्ने हो। अब यस्ता कुरामा रियलाइज मलाई भए सबै थोक पुग्यो भने अरूलाई किन चाहियो भन्ने भावना राख्ने थालियो भने त व्यक्ति बन्ला, 2-4 वर्ष सुख शैल मोज गर्ला, तर आन्दोलनले त दशकौँसम्म सेटब्याक खान्छ नि। त्यो कुरामा चेतना
त्यसो भए के त मदन भण्डारी फाउन्डेसनको हैसियत अब के रहन्छ? मदन जीवराज आश्रित फाउन्डेसन पनि सक्रिय बनाउने हिसाबले त्यहाँ प्रदीप ज्ञवालीलाई अगाडि बढाइएको छ। यतातिर त्यसमा
अब यो सौता हाल्ने, यस्ता कुरामा सौता हाल्दै जाने रिस्क गर्ने कुरा हो र नेताहरूलाई सम्मान गर्ने, नेताहरूको याददास्तलाई यादलाई बलियो बनाएर लाने, वैचारिक रूपमा कार्यकर्तालाई पढ्ने प्रशिक्षित गर्ने बनाउने, त्यो नगरिकन भाषण मात्र पिलाएर के हुन्छ र?
अब के गर्ने त ओलीले, अध्यक्ष ओलीले के गर्ने देख्नुहुन्छ? जस्तो मदन भण्डारी फाउन्डेसनमा पार्टीका कार्यकर्तालाई जान निषेध गर्ने बुद्धि।
उहाँले पाएसम्म निचोर्न उहाँले रोक लगाउनुहुन्छ, अत्यधिक गर्नुहुन्छ, होइन।
हजुर
अब तर भनौँ न, यहाँ कम्युनिस्ट आन्दोलन कस्तो भन्छ भने फुट गुट अनि ऐयाथो धेरैबाट आएको हुनाले पार्टी नै विभाजनसम्मको तहमा म जाने म देख्दिनँ, त्यो भविष्य पनि छैन। र एउटा छोटो कुरा के हुनसक्छ भने तर असन्तुष्टहरूको आवाजलाई लिड गर्ने हिजो एमाले शून्य जस्तो अवस्था पुगेको थियो नि, होइन। भीम रावलहरूको बहिर्गमन, माधव वामदेव झलनाथहरू बहिर्गमनपछि त्यो धुरीको नेतृत्व त अब पिर पोख्ने चौतारी त विद्या भण्डारी बन्नुभयो नि।
हजुर,
असन्तुष्टहरूको चाहिँ होइन आस्थाको धरोहर त उहाँले लिड गर्न थाल्नुभयो भने अब अहिलेको महाधिवेशनबाट ठिक छ केपी ओलीले कन्टिन्यू गर्नु होला, होइन, त्यही होइन कुरा।
ए
तर अस्ति शङ्कर पोखरेलजी महासचिवले भनेको एउटा सचिवालय बैठक भनेको एउटा बाँकी एउटा सम्झनुहोस् त, उहाँ केपी ओलीको अत्यन्त निकट, केपी ओलीलाई डिफेन्ड गर्ने सबैभन्दा दह्रो खम्बा शङ्कर पोखरेल। उहाँले सचिवालय बैठकमा भनेको कुरा बडा मार्मिक छ। उहाँले अरू 17 जना साथीभाइतिर फर्केर के भन्नुभयो भने अब मैले तपाईँहरूलाई समर्थन नगर्ने, तपाईँहरूले मलाई समर्थन नगर्ने भएपछि अब अल्टिमेटली हामीले दोहोऱ्यो भने त अध्यक्षलाई नै तेर्यो भने त होला नि भन्नुभयो। यसको मतलब के हो बुझ्नुभयो नि? त्यो मान्ने कोही छैन, नभएपछि अन्तिम विकल्प केपी ओली नै हो भने होइन, होइन सरेन्डर होइन
त्यसमा दुई मात्र होइन। अब ओली पछिको उत्तराधिकारी चाहिँ यो कार्यकाल पछाडि अर्को को? त्यति बेला चाहिँ विद्याको ब्याक हुने सम्भावना
हो। अनि त्यही त कुरा। अब को चाहिँ अहिले त छैन, ओली पछि के हुन्छ? ओलीले रोजेर दिन सक्ने खोजेर ल ल म हटेँ, ल म चाहिँ उहाँलाई माओ सेतुङले हुवाको फङलाई ल मैले चाहिँ उत्तराधिकारी नियुक्त गरेँ भन्नुभयो। 2 वर्ष 76मा सेप्टेम्बरमा माओ बिते, चौवनलाई बिते, चुतेवा बिते, 3टा सेनापति प्रधानमन्त्री र अध्यक्ष माओ 3टा बितेपछि हुवाको फङ ल्याइयो। हुवाको फङले 2 वर्ष पनि टिक्न सकेनन्, अनि दङ स्याओपिङ 78मा। त्यसरी टिपिएका मान्छेहरू पनि त उनको सेखपछि त नरहने रहेछ नि त, जमिन त खुसिन रहेछ नि त। आज उहाँले गर्नुभयो होला होइन, उहाँले आफ्नो लागि वरिपरिका मान्छेलाई प्रमोट गर्नु, युवराज खतिवडाहरूलाई गर्नुभयो होला, अन्जन शाक्यहरूलाई गर्नुभयो होला। त्यसरी ल्याइएका मान्छे त उही देव शमशेर लखेटिएपछि त उनको आसपासको जम्मै लखेटिए नि त, कोही रहेन नि। जङ्गबहादुरकै खलकको हालत के छ हेर्नु नि, त्यहाँ शमशेरहरूको हालत के छ, इतिहास छ हाम्रो विगतमा होइन। त्यो पनि धेरै टाढा कुरा होइन। राणाजीहरू हाम्रै वरिपरि छन्, कदेखि घ क्लाससम्मका राणाहरू छन्। अब पार्टीमा पनि त्यही हो नि, राणाजीहरूको वर्ग भने यतै पार्टीमा पनि वर्ग छ, त्यो वर्गले कुन दिन पाउँदा कसलाई ठुङ्छ के थिएन हुन्छ, अलिकति तलमाथि हुने बित्तिकै त चलिरहन्छ।
भनेपछि यो चलिरहन्छ, यो चलिरहन्छ।
मदन भण्डारी फाउन्डेसन कुरा तपाईँले गर्नुभयो, त्यो मदन भण्डारी फाउन्डेसन नभए आज केपी ओली कहाँ हुनुहुन्थ्यो
त्यही त, आफ्नो जग नै उहाँले त अब।
होइन?
हजुर
रिसोर्स कहाँबाट मोबिलाइज गर्नु हो त उहाँले? त्यसैको नाममा आयो होइन, भारतबाट पनि पैसा आएको छ, चिनबाट पनि पैसा आएको छ, मलाई थाहा छ कहाँ कहाँबाट कति कति पैसा आयो भनेर।
हजुर, हजुर
होइन? अनि सोर्स त व्यापक मोबिलाइज भयो, त्यो मोबिलाइजेसनले फाइदा कसलाई भयो त? केपीलाई भएन अल्टिमेटली, होइन?
हजुर।
भने त्यो कुरालाई महसुस गरेर मलाई यो ठाउँ पुर्याइदिएको है, सगरमाथा चढाइदिएको है, भरियाहरूले शेर्पाहरूले अक्सिजन दिइदिई ठेली ठेली तलबाट आड दिइदिई होइन, क्याम्प खडा गरी गरी मैले यी शेर्पाहरूलाई चाहिँ बिर्सनुहुन्न भन्ने खोइ त रियलाइज खोलो तरै लहरो बिर्स्यो। यस्तो गरेर के के मजा हुन्छ?
हस्।
क्षणिक फाइदा हुन्छ, तर त्यसले दीर्घकालीन आन्दोलनलाई त फाइदा गर्दै गर्दैन।
अब यो अन्तिम खण्ड मेरो, मसँग समय पनि करिब करिब सकिन लागेकोले यो मिडिया काउन्सिल विधेयकमा भइराखेको यो करकरको विषय रडाको जस्तो देखिन्छ, यो के हो?
हजुर, यो सुन्नु न, मिडिया काउन्सिल विधेयक भने यो बेकार बवाल गरियो क्या। अब जस्तो 6 वर्ष अगाडि हामीले नै प्रधान न्यायाधीश समेतलाई राखेर गोदावरीमा राखेर 2 दिने कार्यशाला गरेर सुझाव समेटेर स्टेक होल्डर सारा बोलाएर बनाएर ड्राफ्ट बुझाएको गोकुल मास्कोटाजी पत्रकारै हो, उहाँ पनि पूर्व पत्रकार, उहाँहरूलाई मार्फत सरकारलाई बुझाएको ड्राफ्ट मिडिया काउन्सिल विधेयक, प्रेस काउन्सिल विधेयक होइन, जे जे होस् बुझाएको।
किन? हजुर
त्यसमा उहाँहरूले थपघट गरेर दण्ड सजायको प्रावधान हालेर छापाखाना सिज, त्यो लेखेको ल्यापटप सिज, दर्ता खारेज टाइपका यस्ता यस्ता गरेर उहाँहरूले दण्ड सजायलाई बढी जोड गर्नुभयो।
हजुर
संविधानमा एकातिर हुँदै संसारमा कहीँ नभएको उही हाफ प्लेट राइस कि फुल प्लेट राइस भने जस्तो, हाफ प्लेट मोमो कि फुल प्लेट मोमो भने पूर्ण प्रेस स्वतन्त्रता लेख्ने। स्वतन्त्रता आफैमा पूर्ण हुन्छ होला नि, पूर्ण र अपूर्ण भन्ने कुरा लेख्नुपर्छ, जनाउनुपर्छ। अनि नियम कानुन विनियमावली नियमावली बनाएर कस्न खोज्ने, दण्डको प्रावधान राख्ने होइन, त्यो कुरा त्यसलाई त गर्छ नि त। साइबर कानुनले आकर्षित गर्ला, किन सूचना यो प्रेस काउन्सिल ऐन त 48 सालमा बनेको छापा माध्यम केन्द्रित ऐन हो, त्यो समयानुकूल संशोधन हुँदै आयो। पहिला राष्ट्रिय सभा र प्रतिनिधि सभाबाट एकजना सांसद त्यहाँ प्रतिनिधित्व गर्थे बोर्डमा होइन, त्यो चेन्ज हुँदै आयो। सर्वोच्चका भूभू न्यायाधीश बाल बाल न्यायाधीशले प्रतिनिधित्व अध्यक्षता गर्ने थियो, त्यसलाई हटाइयो। यो चाहिँदो कुरालाई संशोधन गर्दै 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 मिलाउँदै मिलाउँदै अहिलेको तत्कालको खाँचो टार्दै टार्दै प्रिन्ट मिडियालाई कसरी सम्बोधन गर्ने वा विद्युतीय मिडियालाई कसरी चाहिँ ट्याकल गर्ने भन्ने कुरालाई गाँठो फुकाउँदै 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 ल्याएको भए यो मिडिया भनेको त सुरक्षा संवेदनशीलता, हात हतियारको कुरासम्मभन्दा बढी डरलाग्दोसँग जोडिएको कुरा हुन्छ।
हजुर
गोली चलाउनु त फिल्डमा जानु पर्यो, टार्गेट ताक्नु पर्यो, निशाना लाउनु पर्यो, वातावरण मिल्नु पर्यो, त्यो ब्ल्याङ्क फायर पनि हुनसक्छ। कलमले त एकचोटि फायर गरेको त गर्यो गर्यो त अभिलेख रहन्छ।
हजुर।
त्यस्तो कुरामा सेन्सिटिभनेस नबुझ्ने, आफूलाई पर्यो भने जे पनि गर्ने, जति पनि कस्न खोज्ने, अनि अरूलाई पर्दा त्यही कुरा पनि हिजो यही प्रेस काउन्सिलले होइन, यो काला गडबडी शासकहरूमा रहेको अन्धभक्ति जुन मन पराउने प्रवृत्ति छ नि, मिठो कुरा मन पराउने।
अनि यो गडबडी कहाँबाट भएको छ त अहिले तपाईँहरूले बुझाएको त्यो बेलाको ड्राफ्ट? हजुर। तर सत्तामा त सधैँ आफू रहन्न नि, भोलि आफू नरहन पनि सकिन्छ, त्यसलाई त ख्याल गर्नु पर्यो।
र उयो सूर्यबहादुर थापाले तपाईँलाई थाहा छ, उहाँ प्रधानमन्त्री धेरैचोटि हुनु नेपालको, उहाँ दिउँसो खाना खाए सुत्नुहुन्थ्यो क्या।
हजुर हजुर।
अनि सुत्नु अगाडि उहाँलाई चाहिँ उयो बच्चाहरूलाई लोरी सुना जस्तो, अनि केही केही भारदारहरू उहाँका वरिपरिका मान्यहरू मन्त्रीहरू भेला भएर अनि उहाँलाई के के रिपोर्टिङ गर्थे सुत्नु अगाडि। उहाँ त्यो आँखा चिम्लेर त्यो कुरा सुन्नुहुन्थ्यो। त्यो दललाई, त्यो टिमलाई पाचक दल भनिन्थ्यो क्या, होइन, खाना पचाउने पाचक दल।
ए हजुर।
पाचक दल आज कहाँ कहाँ छ हेर्नु न, तिनले बिगारेको छ, त्यसलाई बिगार्न हौसला प्रदान गरिएको छ नेतृत्व। त्यो कान कर्णप्रिय कान जुन बनाउने स्वभाव छ, मन पराउने स्वभाव छ, त्यसले बढावा दिएको हो नि। पाचक दलले चाहे अनुसारको ग्यास्ट्रिक पनि ठिक पारिदिने भयो, कानमा पनि हालिदिने भयो, त्यो पेटमा पनि हालिदिने भयो, गरेर गर्दा गर्दा अनि मुलुक कहाँ पुगेको कुरा हुँदै पाचक दलले गरिरहेको छ।
भनेपछि अहिलेको बिगार्ने काम पाचक दलले गर्यो। हस्, तपाईँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।